शिव स्वरूपको साक्षात्कारको बारेमा। यथार्थ सधैँको सबैको स्वरूप हो शिव। शिव भनेको चैतन्य वस्तु, चेतन, जो सधैँ रहिरहन्छ, जो एक अद्वितीय छ, आनन्दै आनन्द हो। यस प्रकारको अनुभवलाई शिव भनिन्छ। शिव नै सबैको सधैँको अमर परिपूर्ण आनन्दै आनन्द स्वरूप हो। यसकारणले शिव स्वरूपको साक्षात्कार अर्थात् शिव स्वरूपको अनुभवमा रहिरहनु हो सफलता, जीवनको सफलता। यसका लागि साधन हो आजको प्रसङ्ग भित्री शिवको पूजा। भित्री शिवको पूजा। अहिले यो ज्ञान यज्ञको रूपमा अर्थात् ब्रह्म यज्ञको रूपमा साप्ताहिक गत शनिबारदेखि आउँदो शुक्रबारसम्म साप्ताहिक ज्ञान यज्ञ अन्तर्गत शिव स्वरूपको साक्षात्कारको विषयलाई लिएर आज चौथौँ दिनको विषय हो भित्री शिव पूजाको वर्णन। यो उपनिषदको आधारमा वर्णन गर्दछु। उपनिषद हो वेदान्त, वेदान्त हो वेदहरूको साथ। उपनिषदमा भनिएको छ, त्यहाँ वर्णन छ भित्री शिव पूजाको बारेमा। भित्री शिव पूजाको बारेमा वर्णन छ। त्यहाँ यस्तो वर्णन छ कि सबैको हृदयमा निर्विकार साक्षी जो स्वयं प्रकाश हो, जो शिव स्वरूप हो, त्यो मौजुद हुनुहुन्छ हरेकको हृदयमा, हरेकको संसारमा, हरेकको बच्चा युवा वृद्ध हरेकको भित्र, शरीरको भित्र हृदयमा शिव स्वरूप साक्षी चेतन रूपले, साक्षी सर्वज्ञाता रूपले, साक्षी शुद्ध चैतन्य रूपले अर्थात् शिव रूपले सधैँ विद्यमान हुनुहुन्छ। अब भित्री शिव पूजा भन्नाले सबैको हृदयमा शिव चेतन रूपमा, स्वयं प्रकाशको रूपमा अर्थात् साक्षी रूपमा शिव स्वरूप साक्षात् मौजुद हुनुहुन्छ। अब सधैँ मौजुद भएर पनि सबैको हृदयमा साक्षी शिव स्वरूप जो स्वयं प्रकाश हो, जो चेतन हो, जो आनन्द आनन्द हो सदाकालीन, जहाँ चिन्ता रहित, दुःख रहित, डर रहित केवल आनन्द आनन्द छ, यस्तो सबैको हृदयमा सधैँ विद्यमान छ तापनि किन अनुभव हुन सकेन भन्ने सन्दर्भमा त्यहाँ वर्णन छ। नाना कुरा चिताइराखेको हुनाले त्यसैले छेकिराख्यो। नाना कुरा चिताइराख्ने, नाना कुरा उब्जाइराख्ने, नाना कुरा सोचिराख्ने, अनेक थरी कुराहरू सोचिराख्ने, त्यसले गर्दाखेरि सबैको भित्र सधैँ भएको परिपूर्ण आनन्द स्वरूप, जहाँ कुनै चिन्ता दुःख डर छैन, जहाँ दुःखरहित सुखै सुख मुक्त रूपले मोक्ष रूपले सधैँ विद्यमान छ, तर चित्त खडा गरेर, चित्तवृत्ति खडा गरेर, अनेक वृत्ति खडा गरेर सधैँ शिव स्वरूपलाई प्रकट हुन दिइएको छैन। यद्यपि शिव स्वरूप स्वयं प्रकाश, साक्षी स्वयं प्रकाश रूपले शुद्ध अनुभव, शुद्ध प्रकाश, स्वयं प्रकाश र आनन्द रूपले सधैँ सधैँ विद्यमान हुनुहुन्छ, तर नाना कुरा नाना कुरा चिताइराख्ने, त्यसले गर्दाखेरि सधैँ ढाकिराख्ने, प्रकट हुन पाएन।
यसकारणले त्यसलाई प्रकट दिनु हो, प्रकट गरेर अनुभव गर्नु हो भित्री शिव पूजा। वस्तु स्थिति कस्तो छ भन्दाखेरि अनेक वृत्ति खडा गरेर कहिले सुखको भावना गरेर बस्ने, कहिले दुःखको भावना गरेर बस्ने, कहिले चिन्ता गरेर बस्ने, कसैले राग प्रेम गरेर बस्ने, कहिले द्वेष घृणा जलन ईर्षा लिएर बस्ने, कहिले डराएर बस्ने, यस्ता किसिमका वृत्तिहरू एक न एक लगातार खडा गरिरहने। यसले गर्दाखेरि सधैँ हृदयमा सबैको हृदयमा सधैँ शिवस्वरूप हुँदा हुँदै पनि अनेक प्रकार वृत्ति खडा गरेर त्यो वृत्तिलाई खडा नगरिरहनु हो शिवपूजा। भित्री शिवपूजाको अर्थ हो नाना वृत्तिहरूलाई खडा नगर्नु, वृत्तिलाई खडा नगर्नु, वृत्तिहरूमा नबग्नु, यो त्यो यस्तोमा नबग्नु। यस्तो सम्भव छ। किन सम्भव छ भने सबै कुरा प्रारब्धबाट सञ्चालित हो। सबैको सधैँ जीवन सञ्चालित छ प्रारब्धबाट। पूर्व जन्मको फलरूपले अहिले दैव ईश्वरबाट सबैको दैनिकी सञ्चालन भइरहेको छ। यो प्रारब्धमा अधिष्ठित प्रारब्धका मालिक जो सर्वेश्वर हो, आफ्नै पूर्व जन्मको कर्मको फलले त्यो फललाई सर्वेश्वर ईश्वरले सबैलाई लागू गरिदिनु भएको छ, सबैको प्रारब्ध अनुसार। त्यसकारणले जसले जे भोगिराखेको छ त्यो त आफ्नै पूर्व जन्मको फलको प्रभावले सर्वेश्वर ईश्वरले भोगाइरहनु भएको हो तबसम्म जबसम्म प्रारब्ध बाँकी रहन्छ। र यहाँ जे हुन्छ त्यही हुन्छ, जो हुनु छ त्यही हुन्छ। हुने कुरा नभई छाड्दैन, नहुने कुरा कुनै हालतमा पनि हुँदैन। त्यसकारणले यहाँ कुनै वृत्ति खडा गर्नु आवश्यक छैन, व्यर्थ हो त्यो, बरु घाटै घाटा हो। किनभने आफूले चिताएर प्रारब्धको नियमलाई उल्लङ्घन गरेर पूर्वजन्ममा गरेको कर्मको फल, आफ्नै पूर्व कर्मको फल जो ईश्वरले भोगाइरहनु भएछ त्यो आफैले उल्लङ्घन गरेर यसो गर्छु उसो गर्छु यसो गर्छु उसो गर्छु, त्यो त हुनै सक्दैन, कुनै हालतमा हुन सक्दैन। किन? आफ्नै पूर्व जन्मको कर्मको फलले जो अहिले सुख या दुःख आफ्नो आयु अवधिसम्म भोग्नु अनिवार्य रूपले परिरहेको छ र यहाँ जो पाउनु छ जो नपाउनु छ त्यो प्रारब्धमा अधिष्ठित हो, प्रारब्धमा निर्भर हो। त्यसैले अहिले यति बेला यो गर्छु त्यो गर्छु यो गर्छु त्यो गर्छु कुनै हालतमा पनि सम्भव हुँदैन। त्यस कारणले गर्दाखेरि यो ईश्वरको नियम हो। यो ईश्वरको आज्ञालाई कसैले उल्लङ्घन गर्न सक्दैन, किनभने ईश्वरले आज्ञा त्यही त्यही गर्नुभएछ जो आफूले पूर्वजन्ममा गरिएको थियो। पूर्वजन्ममा गरिएको फल जो ईश्वरले निष्पक्ष रूपले तटस्थ रूपले जो भोगाइरहनु भएको छ सबैलाई आफ्नो आयु अवधिसम्म जो हुनु छ त्यही भोग्नलाई जो अहिले आफ्नै पूर्व कर्मले भोगिरहेका छौँ त्यसमाथि पनि अझ जान्ने भएर प्रारब्धको नियम ईश्वरको नियममा आस्था निष्ठा नगरेर अनेक चिन्तन गर्नुबाट, अनेक वृत्ति खडा गर्नुबाट त्यो हुनेवाला कुनै पनि छैन। र एउटा घाटा त्यो भयो, अर्थात् आफूले जबरजस्ती आफ्नै प्रारब्धको अधीनमा नरहेर यद्यपि पुरुषार्थ गर्नु सबैको लागि आवश्यक हुन्छ र गर्नुपर्ने पनि हुन्छ, तर त्यो पुरुषार्थ भविष्यका लागि हुन्छ, भविष्यका लागि हुन्छ। जसरी प्रारब्ध पूर्वजन्मले त्यसको प्रभावले अहिले वर्तमानमा फल प्राप्त भइराखेको छ भने वर्तमानमा गरेको पुरुषार्थले भविष्यमा पाइने हो। हुनाले यति बेला प्रारब्धमा निश्चिन्त भएर, निर्भर भएर यसरी चित्तलाई शान्त गरेर निश्चिन्त चित्त अर्थात् वृत्तिरहित, यस्तो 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 कुनै नचिताएर निश्चिन्त भएर रहिरहनुबाट दोहोरो फाइदा। अर्को फाइदा पहिलो के भने जो पाइन्छ, पाइने हो, त्यो पाइन्छ पाइन्छ, त्यसमा कसैले हडप गर्न सक्दैन। आफूले आफ्नो विशेष रूपले हेरचाह नगरे पनि स्वत प्रारब्धमा जो सर्वे सर्वा ईश्वर हुनुहुन्छ उहाँबाट यसको संरक्षित र निर्देशित हो यो। त्यसैले कसैले पाउने कुरामा हडप गर्न सक्दैन। यस प्रकार निश्चिन्त रहेर अनि निश्चिन्त आफ्नो मन गरेपछि अर्को दोस्रो फाइदा के हो भने स्वतः सबैको हृदयमा रहिराखेको जो शिव स्वरूप हो, जो साक्षी स्वयं प्रकाश हो, त्यसको साक्षात अनुभव, साक्षात दर्शन, शिवको दर्शन निश्चित रूपमा भइरहने हुन्छ। र यसरी एकातर्फ प्रारब्ध अनुसार कर्म जो हिजो अस्ति चलेको थियो त्यो भोलि पर्सि पनि स्वतः स्वतः चल्छ। सिस्टम, आजकल ब्याङ्कमा सिस्टम भन्ने चलन छ। सिस्टमदेखि यताउता गऱ्यो भने त्यहाँ सिस्टमले काम दिँदैन। जे सिस्टम छ त्यही रूपमा रह्यो भने सबै काम फटाफट हुन्छ। त्यस्तै यो प्रारब्धमा पनि सिस्टम छ, त्यो सिस्टमलाई उल्लङ्घन गर्यो भने यहाँ कसैको केही हुनेवाला छैन। त्यसैले यसमा निश्चिन्त भएर बसेपछि चित्त शान्त हुन्छ, अचल हुन्छ, अटल हुन्छ। यस्तो शान्त चित्तमा के हुन्छ भने मुख्य फाइदा हृदयमा स्थित जो शिव स्वरूप, जो सनातन रूपले स्वयं प्रकाश रूपले आनन्द रूपले सधैँ सधैँ जो विद्यमान हुनुहुन्छ त्यसको प्रकट भइकन साक्षात अनुभव भइरहन सक्ने हुन्छ। यस प्रकारले भित्री शिव पूजाको फलरूपले केवल शिव स्वरूप जो स्वयं प्रकाश हो, जो अखण्ड चेतन हो, जो अद्वितीय हो, जो आनन्द रूप सद्वस्तु हो, जो जाग्रत कालमा सुषुप्तिको स्मरणमा जो अनुभव हुन्छ, अखण्ड चेतन, अद्वितीय चेतन, परिपूर्ण चेतन, स्वयं प्रकाश जो शिव स्वरूप हो, त्यसको साक्षात रूपमा अनुभव, निर्बाध रूपमा, बाधा विघ्न रहित रूपमा, स्वतः रूपमा, अखण्ड रूपमा सधैँ सधैँ निश्चित रूपमा अनुभव भइरहने हुन्छ, जो जीवनको सर्वोत्कृष्ट सफलता। किनकि भित्री शिव पूजाबाट यसरी हृदयमा स्थित शिव स्वरूपको साक्षात अनुभव गरेर रहिराख्नु हो जीवनको सर्वोत्कृष्ट उपलब्धि। यो हो जीवन मुक्त स्थिति, देह मुक्त स्थिति, सधैँको अमर स्थिति, शिव अभिन्न रूपले, शिवदेखि अभेद रूपले अर्थात् स्वयं प्रकाश चैतन्य आनन्द रूपले अभेद रूपले रहिरहनु, यसको साक्षात अनुभव भइरहने हुन्छ। यो हो भित्री शिव पूजाको फलरूप। अहिले यति नै गरौँ। हरिओम तत्सत।